सर्वे भो नमो नमः, ओम नमः शिवाय। आदरणीय सम्पूर्ण भक्तालु दर्शकवृन्दहरू, विक्रम सम्वत 2081 साल श्रावण महिनाको 7 गते यस वर्षको पहिलो सोमबारको व्रत बस्ने दिन रहेको छ। अंग्रेजी तारिक अनुसार 2024 जुलाई 22 तारिक रहेको छ र यस वर्ष पनि सोमबारको व्रत बस्नेहरूको लागि चाहिँ 5वटा सोमबार परिरहेका छन्। महिना अनुसार 4वटा सोमबार छन्, तर पनि भाद्र महिनाको 3 गते यो चन्द्रमाको अनुसार हामी लिने हो भने तपाईहरूले चाहिँ भाद्र महिनाको 3 गतेसम्म पनि गरेर 5वटा सोमबारको व्रत बस्न सक्नुहुन्छ। नयाँ पुराना जुनसुकै व्यक्तित्वहरूले 2081 सालका श्रावण महिनाका सोमबारका व्रतहरू बस्न सक्नुहुन्छ। त्यसैले सोमबारको व्रत बस्नको लागि पहिलो दिनबाट कसरी व्रतको शुभारम्भ गर्ने, कुन कुन चिजहरूले हामीले पूजा गर्ने, के चिजहरू खाने के नखाने र बेलपत्रहरू कसरी चढाउने, के गर्ने, शुभ साइतहरू के कस्ता रहेका छन्, कसरी हामी अगाडि बढ्न सक्छौँ र कसरी हामीले सोमबारको व्रत बस्न सक्छौँ, सम्पूर्ण जानकारीहरू तपाईँको माझमा रहनेछ। नआत्तिकन अन्तिमसम्म भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सोमबारको व्रत विधि मात्र नभएर सोमबारको पूजा कसरी गर्नुपर्छ सम्पूर्ण जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ र सोमबारको व्रत बस्दाको फाइदा लिन सक्नुहुन्छ। उसो त विक्रम सम्वत 2081 साल श्रावण महिनाको 7 गते पहिलो सोमबार भन्दा अघिल्लो दिन आइतबारको दिन रातिबाट नै तपाईले माछा, मासु, लसुन, प्याज, नुन जस्ता चिजहरू नखानु राम्रो मानिन्छ। ब्रह्मचर्यमा रहनु र तपाई सफा सुग्घर भएर तयारी अवस्थामा रहने र अघिल्लै दिनमा तपाईले बेलपत्रहरू टिपेर राख्न सक्नुहुन्छ, पूजाका सामग्रीहरू तयारी बनाएर राख्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। भोलिपल्ट विक्रम सम्वत 2081 साल श्रावण महिनाको 7 गते सोमबारको दिन बिहानको समय नजिकको खोला, नदी, नाला, तलाउ अथवा घरमै पनि स्नान गर्न सक्नुहुन्छ। ओम नमः शिवाय शिवको स्मरण गर्दै शिवको नाम लिएर तपाईले चाहिँ स्नान गर्न सक्नुहुन्छ। स्नान गरिसकेपछि हामीले शुद्ध वस्त्र धारण गर्ने, पूजा गर्दाखेरि विशेष गरेर हामीले सोमबारको व्रत बस्नेहरूले पहेँला सेता लुगाहरूको प्रयोग गर्न सक्नुहुन्छ, कालो बाहेक अन्य लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ र यसरी तपाईले सफा सुग्घर वस्त्र र लुगाहरू लगाएर तयारी अवस्थामा रहनुपर्ने हुन्छ। जहाँ हामीले पूजा गर्छौँ त्यहाँ ठाउँलाई हामी सफा गर्ने, यदि घरमै हामी पूजा गर्छौँ घर कोठा आफ्नो हरेक दिन पञ्चायन देवी देवताको पूजाहरू गर्छौँ, पूजा कक्षलाई यहाँले सरसफाइहरू गर्न सक्नुहुन्छ, शुद्ध जलहरू भरेर राख्न सक्नुहुन्छ, फुलहरू, मौसम अनुसारका फलफुलहरू, पूजाका सम्पूर्ण सामग्रीहरू तयारी अवस्थामा राख्न सक्नुहुन्छ। यद्यपि पहिलोपटक तपाईँ सुरुवाती क्रममा नजिकको मन्दिर छ भने शिवका मन्दिरहरूमा गएर पहिलो सोमबारको दिनमा मन्दिरको दर्शन गरेर मन्दिरमा गएर सङ्कल्प गरेर सोमबारको व्रत बस्दा राम्रो हो। यदि मन्दिर छैन भने घरमै पनि तपाईले ब्राह्मण कुनै पनि व्यक्तित्वहरू हुनुहुन्छ जसले पूजा गराउनुहुन्छ, उहाँहरूलाई घरमा बोलाएर सङ्कल्प गरेर सोमबारको व्रतको थालनी गर्न सक्नुहुन्छ। यद्यपि ब्राह्मण पनि हुनुहुन्न, कुनै पनि व्यक्तित्व रहनुहुन्न, आफैले पनि सङ्कल्प गरेर म फलानु गोत्र, फलानु नाम गरेको, फलानु जिल्ला, फलानु ठाउँमा बस्ने भनेर तपाईले नाम उच्चारण गर्दै हातमा तिलजौहरू लिएर सङ्कल्प गरेर तपाईले सोमबारको व्रत आजदेखि म सुरु गर्छु भनेर सङ्कल्प गर्न सक्नुहुन्छ। यसरी तपाईले पहिलो दिन सुरुवात गर्न सक्नुहुन्छ। र विशेष गरेर पहिलो दिनमा हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि भगवान शिवको हामीले पूजा गर्दाखेरि यदि मन्दिरमा भयौँ भने मन्दिरमा सङ्कल्प गर्छौँ र त्यो अनुसार शिवलिङ्गमा हामीले पूजाहरू गर्छौँ। यदि घरमै गर्छौँ भने पनि हामीले शिवलिङ्ग घरमा राख्न मिल्छ। तपाईँले सानो खालको यो हातमा अठाउने खालको चाहिँ सानो शिवलिङ्ग घरमा राखेर शिवलिङ्गलाई हामीले विशेष पूजा गर्नुपर्छ। सोमबारको व्रत भन्न बित्तिकै भगवान शिवको पूजा हो। भगवान शिवको प्रतिनिधित्व गर्ने भनेको शिवलिङ्ग हो। त्यसैले तपाईले शिवलिङ्गमा पूजा गर्न सक्नुहुन्छ। भगवान शिवलाई मनपर्ने भनेको जल हो, बेलपत्र हुन्। त्यसैले हामीले शुद्ध जलले शिवलिङ्गमा अर्पित गर्नु र शिवलिङ्गमा हामीले चाहिँ विशेष गरेर पञ्चामृतहरूले स्नान गराइदिनु राम्रो र शुभ मानिन्छ। आज विशेष गरेर तपाईले दुध, घिउ, चिनी, मह जस्ता चिजहरू बनाएर तपाईले दही, उखुको रस आदि चिजहरूले पनि शिवलिङ्गमा धारा लगाउन सक्नुहुन्छ। चन्दनहरू लगाइदिन सक्नुहुन्छ। त्यसैगरी कमलको फुलहरू चढाइदिन सक्नुहुन्छ, पहेँला सेता फुलहरू चढाइदिन सक्नुहुन्छ। कालो तिलले पनि भगवान शिवलाई पूजा गर्न सकिन्छ। यसरी हामीले शिवलिङ्गलाई रुद्र अभिषेक गरेर पूजा गर्न सकिन्छ। ओम नमः शिवाय भनेर शिवको नामहरू लिन सकिन्छ। त्यसैले हामीले हातमा बाँध्ने मौली धागो भन्छन्, यो रक्षाबन्धन धागो, मौली धागोलाई पनि तपाईले चाहिँ विशेष गरेर आजको दिनमा शिवलिङ्ग पूजा गरिसकेपछि तपाईले मौली धागोलाई पनि पूजा गरेर अगाडि बढ्न सक्नुहुन्छ, जनै चढाइदिन सक्नुहुन्छ। यसरी तपाईले पूजाहरू गर्न सक्नुहुन्छ। विशेष गरेर हामीले यस दिनमा शिवलिङ्गको लागि स्नान गर्नु राम्रो मानिन्छ। शिवलिङ्गको स्नानहरू गराउने, सेता अक्षताहरूले हामीले पूजा गर्न सक्छौँ, सेता फुल त्यसैगरी पहेँला फुलहरूले पूजा गर्न सक्छौँ, जनै लगाइदिन सक्छौँ। यसरी हामीले चाहिँ ज्योतिर्लिङ्गमा रक्षाबन्धन जनैहरू पनि लगाएर पूजाहरू गर्न सकिन्छ, सुपारी चढाउन सकिन्छ, ल्वाङहरू, त्यसैगरी मिष्टान्न चाहिँ हामीले फलफुलहरू चढाइदिन सक्छौँ, मौसम अनुसारका फलफुलहरू, धूपदीपहरू गर्न सकिन्छ। हामीले कुनै पनि व्रतको सुरुवात गर्दाखेरि दियो, कलश, गणेशको पनि पूजा गर्नु राम्रो मानिन्छ। यदि घरमा तपाईले पूजा गर्नुहुन्छ भने दीप, कलश, गणेशको पूजा आजा गरेर भगवान शिवको पूजा गर्न सक्नुहुन्छ। त्यसरी तपाई अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले भगवान शिवले नदिने भन्ने कुरा पनि केही छैन। सजिलै खुसी बनाउन सक्ने भनेको भगवान शिव हो। भगवान शिवलाई हामीले सजिलै खुसी बनाउन सक्छौँ र भगवान शिवबाट हामीले सबै कुराहरू प्राप्त गर्न सक्छौँ। त्यसैले म के भन्छु भने तपाई नयाँ हुनुहोस् या पुरानो हुनुहोस्, सोमबारको व्रत बस्नुहोस्, भगवान शिवको उपासना गर्नुहोस्। पक्कै पनि भगवान शिवले तपाईलाई सन्तान दिनुहुन्छ, वैवाहिक जीवन राम्रो हुनेछ, धन राम्रो हुनेछ, विद्या राम्रो हुनेछ, तपाईको स्वास्थ्य राम्रो हुनेछ, पारिवारिक सम्बन्ध तपाईको राम्रो हुनेछ। सुख, शान्ति, समृद्धि, सन्तान, धन, पैसा, मान, प्रतिष्ठा, इज्जत सम्पूर्ण कुराहरू भगवान शिवबाट हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले भगवान शिवको उपासना गर्नुहोला। माछा, मासु, लसुन, प्याज जस्तो चिजहरू कुनै पनि चिजहरू खानु हुँदैन। विशेष गरेर शिवको पूजा गर्ने व्यक्तिहरूले यहाँहरू चाहिँ साँझको समयमा भने यहाँले रोटीहरू खान सक्नुहुन्छ, फलफुलहरू खान सक्नुहुन्छ। यस्ता चिजहरू श्रावण महिनामा खीर बनाएर खानु राम्रो मानिन्छ, यस्ता चिजहरू खान सक्नुहुन्छ। त्यसैले बिहानको समयमा व्रत बसेर साँझको समयमा तपाईले नुन नखाने, बिहानको समयमा पनि नुन नखाने, साँझको समयमा रोटी त्यसैगरी फलफुलहरू खाएर तपाई चाहिँ सोमबारको व्रतहरू बस्न सक्नुहुन्छ। स्वास्थ्यलाई पनि ख्याल गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो र शुभ रहनेछ। मैले बताउन खोजिरहेको कुरा के हो भने सोमबारको व्रत तपाई बस्नुहुन्छ भने 2081 साल श्रावण महिनाको 7 गतेबाट भाद्र महिनाको 3 गतेसम्म 5वटा सोमबारको व्रत मजाले बस्न सक्नुहुन्छ। नयाँ पुराना जुनसुकैहरू बस्न सक्नुहुन्छ। र भगवान शिवलाई मनपर्ने भनेको बेलपत्र हो, अवश्य बेलपत्र अर्पित गरिदिनुहोला। त्यसैगरी यहाँले चाहिँ भगवान शिवलाई चाहिँ तपाईले कालो तिलले पनि पूजा गरिदिन सक्नुहुन्छ। शुद्ध जलले, गंगा जलहरूले तपाईले चाहिँ शिवलिङ्गमा स्नान गर्ने, पञ्चामृतले विशेष गरेर अर्पित गर्ने, यी कुराहरू नबिर्सिकन सदा जस्तै दैनिक रूपमा त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र सोमबार सोमबार त विशेष तपाईले चाहिँ पूजा अर्चना गर्न सक्नुहुन्छ। भगवान शिवको नाम लिने, ओम नमः शिवाय, शिवको स्मरण गर्ने, शिवका महात्म्यहरू कथाहरू सुन्ने, त्यसैगरी घरमा तपाईले रुद्री पाठहरू पनि सोमबारको दिनमा लगाउन सक्नुहुन्छ। श्रावण महिना भनेको आफैमा एउटा चाहिँ पवित्र महिना, भगवान शिवको महिनाको रूपमा लिन सकिन्छ, उनी भोले बाबाको महिनाको रूपमा लिन सकिन्छ। त्यसैले यदि श्रावण महिना हामीले चाहिँ शुभ र राम्रो बनाउन सक्यौँ भने जीवनभर हामीले सुख, शान्ति र समृद्धि प्राप्त गर्न सक्छौँ। आदरणीय भक्तवृन्दहरू, आज हामी तपाईको माझमा पहिलो सोमबार कसरी व्रत आरम्भ गर्ने, कसरी पूजा गर्ने, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्यौँ। यदि तपाईले थप जानकारीहरू केही प्राप्त गर्नको लागि निरन्तर रूपमा हाम्रो च्यानल हेर्नुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन चाहनुहुन्छ 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरू सबैलाई भगवान शिवको कृपा मिलोस्। जय शम्भु, ओम नमः शिवाय, हर हर महादेव।